छ भने चाहिँ अहिले हामी चाहिँ के मार्टमा छौँ है। अहिले भर्खर छिरेको म यहाँ, अघि म यहाँ गएको थियो है, अहिले ढोका बन्द रहेछ। अब हामी के मार्टमा छौँ, घुमेर जानुपर्ने बनाइदियो। अघिसम्म ठिकै थियो, यता माछा साछा रहेछ, यता पुरै राम्रो राम्रो रहेछ। सन्डेको खानु भए यहाँ आउनुहोस् मक्कली सिटमा। हेर्नुहोस् पार्किङ यसरी राख्नु त हुन्न थियो, अब दाइहरूले पार्किङ गरिदिनु भएछ। पार्किङको पैसा अहिले एकछिन उठाउनु। यहाँ केही न गल्ती गरेन, क्यामेरा मात्रै हेर्नु नि, यहाँ चार चारवटा फर्काएको यताउता त्यता कता। अनि यहाँ चाहिँ चर्च छ एउटा राम्रो चर्च है। त्यो चर्चमा चाहिँ म अस्ति नै एकचोटि चाहिँ गएको थिएँ एउटा यहाँको दिदीसँग।
यो
अनि अस्ति त म उताबाट घुमेर गएको थिएँ, आज त यताबाट जानुपर्ने। मलाई यहाँ चाहिएको भने ब्याट्री एउटा हो, ब्याट्री किन्नु लागेको। यहाँ हेर्नुहोस् हजुरहरूले कोरियामा पैसा कमाउनु मात्र देख्नुहुन्छ, बजारमा आयो भने एउटा केरा 6 कोस केराको 3980 छ, नेपाली 400।
नेपाली 400 होला न।
6 कोस केराको नेपाली 400 भनेको सानो कुरा होइन। ब्याट्री चाहिँ हामी यता लिन सक्छौँ, ब्याट्री लिनु पर्यो आज नै। ब्याट्री छैन छ यहाँ ब्याट्री है, यहाँ रहेछ ब्याट्री। ब्याट्रीमा मलाई यो ब्याट्री चाहिँ एकदम आवश्यकता छ अहिले है। ल हेर्नु, अब म यो दुईवटा ब्याट्री किन्न खोज्दैछु। ब्याट्रीको मूल्य चाहिँ नेपाली 300 रुपियाँ छ। ल हेर्नु, कम कम महँगो छ त यो ब्याट्रीको मूल्य नेपाली 300। अब यो किन्ने हो कि योभन्दा सस्तो किन्ने हो कि योभन्दा अलिकति राम्रो किन्ने हो कि राम्रो चाहिँ किन्नु पर्ला जस्तो दाइ, कुन चाहिँ छ राम्रो? यो 4000 रहेछ, यो किन्नु पर्ला, यसलाई राखिदिउँ। अब ल हेर्नुहोस्, दुई पिस ब्याट्रीको कति छ त यहाँ मूल्य? 4000। 4000 भनेको नेपाली 400। त यता के खाने भने तपाईँले के खाने भने? ल अब हामी यो ब्याट्री चाहिएको थियो, त्यही भएर म यो मार्टमा आएको, यो एउटा ब्याट्री लान्छु, सक्यो। अब अर्को भिडियोमा हेर्नुहोस्, घुम्ने कि जाने निस्किने हो।
हेर्नु न के खाने
खानेकुरा त केही पनि छैन मलाई है। केराको 4000 के हेर्नु, ल हेर्नु, जे पनि महँगो छ कि यहाँ, पैसा कमाउनु मात्रै देख्नुहुन्छ। ल हेर्नु, खानेकुरा त केही पनि छैन दाइ। मैले रेडबुल नखाने, अब निन्द्रै नलाग्ने न।
किन
रेडबुल खाएर हो कि के हो, भिटामिन डी खाऊँ भने पनि रहन्छ। हेर्नुहोस्, अब यही हो मार्टमा खानेकुरा केही छैन। अब घर जान्छौँ हामी। ब्याट्री चाहिएको थियो, धेरै आवश्यक परिरहेको थियो मलाई, त्यही हो। अनि म आज बजारमा के खानु त, अब दुध खाऊँ म, दुध पनि नखाऊँ जस्तो लाग्यो, के खानु त अब, एनर्जी दिने के छ त अब, कफी खाने, कफी पनि के खाने। ल हेर्नु त, यो दही हो, दहीको मूल्य हेर्नु कति महँगो छ नि है। ल यो चाहिँ रक्सी है, कोरियाको एकदम स्पेसल रक्सी हो यो। हाम्रो पनि अब यस्तै लोकल रक्सीलाई एउटा नाम दिएर बनाउनु पर्यो अब हामीले पनि कम्पनी। अब म हेर्नुहोस्, सबै कुराहरू महँगो छ यहाँ। चाउचाउलाई हेर्नु, एक प्याकेट चाउचाउको कति छ? 5000। छवटा चाउचाउको 5000 भनेको नेपाली 500 रुपियाँ। यस्तो महँगी छ यो कोरियामा। कोठामा केही खाने लाने कि दाइ?
यो तपाईँ के नखाने यो खाने न।
ल ताजा ताजा मासु माछाहरू चाहियो भने यतापट्टि हुन्छ, सबै एउटै ठाउँमा पाउँछ कि यहाँ कोरियामा। माछा मासु हरेक चिज अरे। ल माछा मासुहरू यसरी है, मासु यता हुन्छ हेर्नुहोस्, कुखुराको मासु सबै, खुट्टा, कुखुराको खुट्टा हो यो। यो चाहिँ पाङ्रा भन्छ यसलाई है। कुखुरा सिँगै सिँगै यसरी छ।
एउटा कुखुराको मूल्य नेपाली 400 छ, यो चाहिँ ठिकै हुँदो रहेछ। खुट्टाको 540 रुपियाँ जति भनौँ न नेपाली। प्याज स्याजको हेर्नु कतिवटा प्याज, 1 2 3 4 5 6वटा प्याजको 1800 रहेछ। त्यही भएर अब हामी